राजाहरूको२ पुस्तक अध्याय 19। यशैयाले सन्हेरीबका पतनको अगमबाणी कहेका। तब आमोजका छोरा यशैयाले हिजकिया कहाँ एउटा समाचार पठाए। परमप्रभु इजरायलका परमेश्वर यसो भन्नुहुन्छ, अशूरका राजा सन्हेरीबको विषयमा तैँले मलाई चढाएको प्रार्थना मैले सुने। त्यसको विरुद्धमा परमप्रभुले भन्नुभएको वचन यही हो। सियोनकी कन्या छोरीले तेरो निन्दा गर्छे र तेरो गिल्ला गर्छे। त भागेर जाँदा यरूशलेमकी छोरीले आफ्नो शिर हल्लाउँछे। तैँले कसको ठट्टा र निन्दा गरिस्? कसको विरुद्धमा त चिच्याइस् र घमण्डले तेरा आँखा उठाइस्? इजरायलका परम पवित्रको विरुद्धमा हो। आफ्ना समाचार वाहकद्वारा तैँले परमप्रभुमाथि अनादर थुपारिस् र तैँले भनिस्, मेरा धेरै रथहरूसित म पहाडका टाकुराहरूमा चढेको छु, लेबनानका सबैभन्दा उच्च टाकुराहरूमा। मैले त्यसका सबैभन्दा अल्गा देवदारूका रुखहरू, त्यसका सबैभन्दा असल सल्लाका रुखहरू ढाले। म त्यसको पल्लो कुनामा त्यसका सबैभन्दा सुन्दर वनहरूमा पुगेँ। मैले विदेशी ठाउँहरूमा कुवा खनेको छु र त्यहाँ पानी पिएको छु। मेरो खुट्टाका पैतालाले मैले मिश्र देशका खोलाहरू सुकाइदिएँ। के तिमीहरूले सुनेका छैनौ र? उहिले नै मैले त्यो ठहराएँ, तातीका दिनमा नै मैले त्यो युक्ति रचेँ। अब मैले यो पुरा गरेको छु। के तैँले किल्ला भएका सहरहरूलाई ढुङ्गाहरूका थुप्रा तुल्याएको छस्? तिनीहरूका नगरवासीहरूको बल सुकेर तिनीहरू निराश भएर लज्जित भएका छन्। तिनीहरू मैदानमा बोटहरू जस्तै कलिला हरिया मुनाहरू जस्तै छन्, उम्रन अघि नै सुकी हाल्ने जस्तै छन्। तर त कहाँ बस्छस् म जान्दछु। त बाहिर गएको र भित्र आएको मलाई थाहा छ। मेरो विरुद्धमा तेरो रिसको झोक म जान्दछु। तैँले मेरो विरुद्धमा झोक देखाएकोले र तेरो अहङ्कार तेरो कानमा पुगेको कारणले म तेरो नाकमा बल्छी र तेरो मुखमा लगाम लगाइदिनेछु र त आएकै बाटो भएर म तँलाई फर्कन लाउनेछु। ए हिजकिया, तेरो निम्ति चिन्ह चाहिँ यो हुनेछ। यो साल तिमीहरूले आफैले उम्रेको अन्न खानेछौ, दोस्रो साल त्यसैबाट उम्रेको खानेछौ, तर तेस्रो साल चाहिँ तिमीहरू छर र कटनी गर, दागबारी लगाऊ र त्यसको फल खाऊ। फेरि यहूदाका घरानाका बाँचेकाहरूले भुइँमुनि जरा हाल्नेछन् र जमिनमाथि फल उमार्नेछन्। किनभने यरूशलेमबाट एउटा बाँकी रहेको भाग र सियोन डाँडाबाट बाँचेकाहरूको एक दल निस्केर आउनेछन्। सर्वशक्तिमान परमप्रभुको जोशले यो काम पूरा गर्नेछ। यसै कारण अशूरका राजाको विषयमा परमप्रभु यसो भन्नुहुन्छ, त्यो यस सहरभित्र पस्ने छैन अथवा त्यसले एउटा काठ पनि यहाँ हाल्ने छैन। त्यो ढाल लिएर यसको अघि आउने छैन अथवा यसको विरुद्धमा घेरा मचान लाउने छैन। त्यो आएकै बाटो भएर फर्किजानेछ, यस सहरभित्र त्यो पस्ने छैन। परमप्रभु यही घोषणा गर्नुहुन्छ। मेरो खातिर र मेरो दास दाउदको खातिर म सहरलाई रक्षा गर्नेछु र बचाउनेछु। त्यस रात परमप्रभुका स्वर्गदूत निस्के र तिनले अशूरको छाउनीमा 1,85,000 मानिसहरूलाई मारे। जब भोलिपल्ट बिहानै मानिसहरू उठे, त्यहाँ सबै लासहरू मात्र थिए। यसैले अशूरका राजा सन्हेरीब आफ्नो छाउनी उठाएर फर्किगए। उनी निनवेमा फर्केर गई बस्न लागे। एक दिन जब उनी आफ्नो देवता निस्रोकको मन्दिरमा पूजा गरिरहेका थिए, तब उनका छोराहरू अद्रमलेख र सरेसेरले उनलाई तरवारले मारे र उनीहरू आरारात देशमा भागेर गए। उनीपछि उनका छोरा एसरहदोन राजा भए।